जय भोलेनाथ, जय शम्भु, जय स्वस्थानी माता। म श्री गुरुदेव हजुरको साथमा उपस्थित भएको छु। मैले स्वस्थानी व्रत कथाको 23औं अध्याय लिएर उपस्थित भइसकेको छु। हजुरहरूले पनि मन्त्रमुग्ध भएर स्वस्थानी व्रत कथा सुन्नुहोला अनि हजुरहरूले पनि भिडियोलाई सेयर गर्नुहोला। म पनि अब 23 अध्यायमा प्रवेश गर्दैछु। सबैले पहिला सुरुमा पुष्प लिएर, बेलपत्रहरू लिएर, जे जे छ हजुरसँग, केही छैन भने मनबाट पनि पुष्पाञ्जली गर्नुहोला। यं बरमा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो जबलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशे कथा पूर्णा भवेन् मम। ओम नमः शिवाय। श्री स्वस्थानी परमेश्वरे नमः। अब हामीहरू सिधै कथामा नै प्रवेश गर्नेछौँ। अथ त्रयोविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमासँग गई भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ भने खानलाई अन्न छैन, लगाउनलाई वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु। यस अर्थले अलिक दिन म माइत बसी आउँछु, तपाईँले आफ्नो जिउको घरको सम्भार गरी बक्सेला। तपाईँका छोरो आएपछि मलाई बताउन पठाउनु, बोलाउन पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलो हुन्छ, म जान्छु भनी गोमा बज्यैलाई प्रणाम गरी माइत जाँदी भइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको र भिक्षुकले श्राप गरेको सम्झी भन्न लागिन्, 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। उनी पनि भिक्षा माग्न भनी गएका फिरेनन्। छोराको मुख हेरी दुःख बिर्सिराखेकी थिएँ। छोराले बुहारीले पनि छाडेर गई। यस्ता अवस्थामा परे म धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन त्यो अपराध, क्षमा गरी दुःखको भुमरीबाट उद्धार गर्नुहोस्। हे शशिशेखर, तपाईँलाई कोटी कोटी प्रणाम र नमस्कार छ। मलाई रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस् भनी यस्ता तरहले गोमा ब्राह्मणी रोई कराई बहुलाई जस्तै भएर हिँड्न लाग्दै भइन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नु अवस्था गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, यसो गर्न योग्य छैन। मलाई अति करुणा भयो हे दयासार, त्यसको म केही उपाय गरौँ कि? आज्ञा दिए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन दुःखका समुद्रदेखि पार होली। यति पार्वतीका वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिएर पार्वतीले सप्तऋषिलाई डाकी आज्ञा गरिन्, हे सप्तऋषि हो, तिमीहरू मर्त्य लोकमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाउँ गरेकी ब्राह्मणी अति दुखी छे, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यलोकमा गए। चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। त्यो चन्द्रज्योति नगरमा उता दुखी कोही छैनन्, सबै सुखमा छन्। बरु सहर बाहिर गोमा नाउँ गरेकी ब्राह्मणी अति दुखी छन्, त्यहाँ गएर सोधी हेर भनी घर देखाइदिन्। सप्त ऋषिले गोमा ब्राह्मणीका घर गई बोलाए। गोमा ब्राह्मणीले सुनिन् र बाहिर आएर हेरिन्। सप्त ऋषिहरूलाई देखि प्रणाम गरी भित्र लागि पिरियामा बसाली, हे ऋषिश्वर हो, मेरो घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनेर सप्त ऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत उपासनाका लागि बताउन आएको, व्रत गराउन आयो, एक चित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको सारा व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध चित्त भई एक भक्त र एक चित्त गरी महिना दिनसम्म नित्य मध्यकालमा श्री महादेवको पूजा गर्नु र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय 108 रोटी, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय पान आदि नाना उपचार तयार गरी तामाको थालीमा सारा सामग्रीहरू बनाएर ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर रक्तचन्दन फुल मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु, कदाचित सुन्ने कोही भएन भने आफ्नो ओछ्यान खाट चर्च उइटो धनु राखी सुनाउनु। उहाँ पछि जुन काममा कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानु कामना सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु। सुवर्ण वर्ण दीपात्भां त्रिनेत्रां कमलानां सिंहासन समाहिसीनां सर्वालङ्कार भूषितां नीलोत्पलधरं वामे वरशूले च दक्षिणे खड्गचर्मधरां चैव वामदक्षिणयो कर्माद। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने हे गोमा सुन। चतुर्भुजां च मां तत्र पूज्येत वृषकेतुनम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। सुनको जस्तो पहेँलो वर्णले प्रकाशमान भएकी, तीन आँखा भएकी, कमलको फुल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लगाएकी, चार हात भएकी, देब्रेतिरका दुई हातमा अभय मुद्राले निलो कमल र खडक लिएकी, दाहिनेतिरका वर मुद्राले त्रिशूल र ढाल लिएकी, यस्तै स्वस्थानी परमेश्वरलाई सम्झी तहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्तै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मन मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशे व्रतं पूर्ण भवेन् मम। स्वस्थानी परमेश्वरी भगवती आए तिमी सामुमा, गर्छौ मङ्गल विश्वगोल सबको हुन्छ सबकै मुमा। तिम्रा ती चरणारविन्द युगमा मेरो सधैँ ढोग होस्, मैले पाइरौ अपार करुणा, तिम्रो कथा पूर्ण होस्। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस् भनी प्रसाद झिक्नुहुने। अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनी सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरो नभए अविवाहित छोरीलाई दिनु, अविवाहित छोरी पनि नभए मित छोरोलाई दिनु, मित छोरो पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाएर गर्नु, रात्रिमा जागराम भइरहनु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रा सम्पूर्ण दुःख नाश होला। अन्यथा नमान, यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ भनी सप्तऋषिहरूले व्रत विधि बताइसकेपछि गोमा ब्राह्मणीले मनमा साह्रै आनन्द मानिन् र भनिन्, हे सप्तऋषिश्वर हो, तपाईंका कृपाले स्वस्थानी परमेश्वरीको व्रत विधि सुन्न पाएँ। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, कहिले तपाईले आदरभाव गरौँ, पसलदेखि पान किनी ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागाको लरियाली घरदेखि निस्किने। सप्त ऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भएर सातवटा सुनका कौडी आफूहरू बसेका पिर्कामनि छाडी स्वर्गतिर जाँदा भए। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्यजी, जसले यो 23औं अध्याय सुन्ला, सुनाउला वा पाठ गर्ला, त्यसलाई महर्षि मुनि सन्त र सन्त पुरुषहरूको दर्शन र कृपा मिल्नेछ। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सप्तऋषिकृत श्री स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशो अध्याय। प्रिय भक्तवृन्दहरू, हजुरले 23 अध्याय कथा श्रवण गरिसक्नु भएको छ। अब हामीहरू सबैजना बसेर हातमा पुष्प लिएर मङ्गलाचरण गर्नेछौँ अनि त्यसपछिबाट आजको कथाबाट पनि हामीहरू विश्राम लिनेछौँ। सबैजनाले हातमा पुष्प लिनुहोला, ध्यान गर्नुहोला। पुष्प छैन भने मनमनै भए पनि ध्यान गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालये श्रीमान् दिनकर किरण निभोदित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देवी की जय। प्रिय भक्तवृन्दहरू, सबैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आफूले मात्रै कथा सुन्नु पुण्य हो भने सेयर गर्नु महापुण्य हो। सम्पूर्णलाई विशेष सम्मान दिँदै म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी।